नमस्ते, नमस्ते, नमस्ते। गुड आफ्टरनुन एभ्रिवान, सबैजनालाई नमस्ते छ। आज फेरि म तपाईँहरूसँग नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूलाई सधैँ देखाइरहने ठाउँ टोकियो बिग साइड एरियाबाट। अनि यो चाहिँ टोकियो बिग साइड एरियाको अटम सिजनको भिडियो हो होइन। यो चाहिँ अति दामी ठाउँ देखिन्छ, एकदम अद्भुत छ यहाँको मौसम, यहाँको होइन वरिपरिको वातावरण चाहिँ अति दामी छ। यो अटमको भिडियो हो होइन। अनि यहाँको रङ्गीचङ्गी पातहरू होइन, अनि यहाँको मोनोरेलबाट देखिने अद्भुत दृश्यहरू अति गजब देखिन्छ। हेर्नु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्रमाथिको टोकियो बजार, टोकियो सिटी भन्दा फरक नपर्ला। अनि दुई साइडबाट खोला बगाएर बिचमा जङ्गल मजाले प्रकृतिलाई जोगाएर राखेको छ। आकाश पनि अति मजाले खुलेको छ आज होइन। यो ठाउँ भनेको चाहिँ स्पेसल्ली चाहिँ एक्जिबिसनको लागि चाहिँ चिरपरिचित छ होइन। तपाईँको हरेक हप्ता हरेक प्रोग्रामहरू हुन्छ यहाँनिर, एक्जिबिसनहरू भइरहेको हुन्छ त्यसको लागि चाहिँ। अनि यहाँबाट निस्किने दायाँ बायाँ जाने रोडहरू पनि अति गजब छ। त्यस्तै गरी म चाहिँ आज तपाईँहरूको लागि अझ नयाँ ठाउँहरू, नयाँ खालको भिडियोहरू ल्याउने कोसिस गर्दैछु होइन। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि कमेन्ट्स गर्न नबिर्सिनु होला। साथै सब्सक्राइब बटन दबाएर बेल आइकन बटन पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको समक्ष छिटै आइपुगोस् अनि तपाईँहरूले सजिलै हेर्न मिलोस् होइन। अति दामी छ त्यो ठाउँ। मैले चाहिँ यहाँनिर हल्का फोटोग्राफी देखाउन कोसिस गरेको थिएँ, खासै राम्रो आएन, कारण यहाँको साँझको सनसेट भ्यू होइन, अनि यो ठाउँ आसपासको के भन्छ अरे भौतिक संरचनाहरू होइन अति दामी छ। रुखहरू पनि त्यही अनुसार मिलाएर रोपेको छ होइन यिनीहरूले। बिल्डिङहरू पनि हेर्नु लायकको वाउ टाइपको छ। अब यो मौसम सिजन त कुरै नगरौँ कि यति आनन्दित तुलाउँछ नि यो मौसम, यति दामी छ। मलाई चाहिँ प्रकृतिसँग एकदम छिटो अट्याच हुने भएर पनि होला यो कुराहरूले चाहिँ एकदम छिटो अट्र्याक्ट गर्छ है मलाई चाहिँ। मैले बारम्बार भन्ने गर्छु, म भिडियोमा आफ्नो अनुहारभन्दा पनि बेसी यस्तै खालको प्रकृतिको फोटोहरू होइन, प्रकृतिको भिडियोहरू लिन मन पराउँछु। अनि यस्तैमा हराउन मन लाग्छ मलाई चाहिँ म्याक्सिमम् चाहिँ।
देखिँदो रहेछ हौ यहाँनिर चाहिँ
अति दामी छ।
अटम।
यतापट्टि चाहिँ गार्डन गार्डन टाइपको, अनि रुखको फेदबाट निस्केको त्यो लाइटिङ होइन, अति दामी मनमोहक छ यहाँको दृश्यहरू चाहिँ।
पुरै रात भइसक्यो त हौ, रात त यहाँ पनि।
अनि म तपाईँहरूलाई चाहिँ एकछिनमा माथिबाट पनि देखाउने कोसिस गर्छु होइन। यहाँनिर सनसेट, अब सनसेट हुन बेला भएको छ। बिग साइड तपाईँहरू आउन मन छ भने चाहिँ यो दृश्य हेर्नको लागि तपाईँहरू आउन मन लागेको छ भने चाहिँ तपाईँहरू रिङ्काई लाइन र अनि के भन्छ अर्को चाहिँ युरिकामोमे लाइन चढेर आउन सक्नुहुन्छ होइन। आरियाके र अनि टोकियो बिग साइड दुईवटा स्टेसन छ, अनि कोकुसाई तेन्जिजो स्टेसन पनि छ होइन। तपाईँहरू तिनवटा स्टेसनबाट नजिकै आउन सक्नुहुन्छ। जुन स्टेसन युज गर्दा पनि हुन्छ तपाईँहरूलाई चाहिँ। अति दामी छ यहाँको सनसेट भ्यू होइन, आसपासको भौतिक संरचनाहरू भयो, अनि यो सजाइएको गार्डन टाइपको होइन, अति दामी छ। तपाईँहरू पनि आउन नबिर्सिनु होला है। अनि यहाँनिर मोनोरेलबाट देखिने साँझको भ्यू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। नजिकैबाट प्लेनहरूको अवलोकन गर्न पाइन्छ यहाँदेखि होइन। नयाँ नयाँ इभेन्टहरू भइरहेको हुन्छ, त्यसको अवलोकन गर्न पाइन्छ। दृश्यहरू अद्भुत छन् यहाँनिरको, त्योहरू सबै निहाल्न पाइनेछ होइन। अनि तपाईँहरू सस्तोमै पनि मोनोरेल मजाले होइन चढ्न मिल्छ। अति दामी छ। यति बेला साँझको सनसेट भइरहेको छ होइन। जापानमा अटम सिजन भनेको चाहिँ एकदमै फेमस नै हो क्या यो चाहिँ। भन्नु मतलब अटममा चाहिँ होइन मान्छेहरू कहाँ कहाँसम्म पुगेर हेरिरहेको हुन्छ क्या। तर हामी चाहिँ अब त्यही हो, अब टाढा जाने फुर्सद नमिले पनि नजिक नजिकै यति राम्रो गार्डनहरू देख्न पाइन्छ। नजिकको तीर्थ हेला किन गर्नु त होइन। मजाले आनन्द तुलाउँछ यहाँनिर। ड्युटी पनि गर्न पाइयो, ड्युटी सँगै सँगै यसरी सिनहरू पनि देख्न पाइन्छ। हेर्नुहोस् न साँझको यो सनसेट भ्यू अति दामी छैन त। अनि यो हाइवेबाट निस्केको लाइटिङ, अनि अटममा चाहिँ मेन भनेको यो पातहरू हो क्या। यो खालको रुखहरू चाहिँ अति दामी देखिन्छ। तपाईँको जङ्गलै पुरै रातो, पहेँलो, हरियो, निलो देखिन्छ होइन। त्यो चाहिँ मलाई अति दामी लाग्छ होइन। अनि म चाहिँ यतापट्टि पार्कतिर आइपुगेँ। पार्कतिर पनि यस्तै छ रुखहरू। हल्का अझै म ढिलो पुगेको रहेछु सायद, त्यहाँनिर पातहरू अलिक धेरै नै खसिसकेको थियो। तर हेर्नु लायकको छ कि यहाँनिरको गार्डन चाहिँ। यहाँनिर जति बेला पनि यस्तै मनोरम लाग्छ कि मलाई एकदम आनन्द लाग्छ कि यहाँनिर आउँदाखेरि है। यो चाहिँ अब बर्खायाममा जाँदा पनि हरियो हुन्छ होइन। अनि अब अटममा जाँदा पनि यस्तै हुन्छ होइन। र ठ्याक्कै यो अलिकति शिशिर वसन्तको टाइममा जाने बेलामा पनि पहेँलो यस्तो मजाको देखिन्छ नि यहाँनिर चाहिँ। कसम भने यति भुलिराखौँ जस्तो लाग्छ कि। अनि साँझको बेलामा यो सनसेटले त झन् यति सुनमा सुगन्ध थपिदिन्छ नि, जापानको सुन्दरतामा के भन्छ अरे, माथिबाट कसी लगाइदिए जस्तो होइन। अनि म चाहिँ अब बिस्तारै घर फर्किँदैछु। यो ट्रेन चढेर माथि आउँदैछु सनसेट भ्यू हेर्दै। यति दामी छ होइन है। टक्क साँझको बेलामा तपाईँहरूलाई पनि यसरी नै सनसेट भ्यू हेर्दै मोनोरेलको आनन्द लिन मन छ भने आउनु होला। यो चाहिँ युरिकामोमे लाइन हो होइन। अनि यो चाहिँ तपाईँको सिम्बासीबाट तोयोसु स्टेसनसम्म चल्छ मजाले होइन। समुद्र माथि माथि कुद्छ यो ट्रेन चाहिँ। तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ यसरी ट्रेन चढेर आनन्दले सनसेट भ्यू हेर्दै होइन। साँझको बेलामा अति रमाइलो छ ठाउँ चाहिँ होइन। ट्रेनबाट अब यसरी यसरी बाहिरको नजाराहरू पनि लिन पाइयो आनन्दले। अनि यो स्पेसल मलाई मनपर्ने ठाउँ चाहिँ यो चाहिँ पार्क हो। तपाईँहरू पनि जान सक्नुहुन्छ यहाँनिर चाहिँ। अद्भुत छ होइन त दृश्य साँझको बेलामा। म जुन बाटो आएको थिएँ त्यही बाटो रिटर्न हुँदैछु। अनि अघि दिउँसोमा र अहिले साँझमा यति दामी, यति सुन्दर छ यो भ्यू होइन। तपाईँको पर त्यो ओदाइबाको पुल पनि देखिँदो रहेछ यहाँबाट। यति दामी छ नि त सनसेट। अति दामी देखेको छ, रातै बनेको छ आकाश है। आमामामा, यो हो नि त सिन भनेको। तपाईँहरू पनि यस्तै सिन हेर्न मन छ भने चाहिँ नबिर्सिकन आउनु होला यहाँनिर घुम्नको लागि चाहिँ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला। अति दामी देखिन्छ हेर्नु समुद्रमाथिको टोकियो सहर, पारिपट्टि पुरै टोकियो सहर, तल पार्किङ होइन। अद्भुत छैन त यहाँको दृश्य साँझको। खैर मैले जति तारिफ गरे पनि होइन, तारिफ तारिफ नै हुन्छ। अर्काको देशको जति तारिफ गरे पनि पुग्दैन होइन। आफ्नो देश कहिले बन्ला भनेर पिर लाग्छ। खैर अब सधैँ यस्तै हो होइन। अति दामी छ, माया लाग्छ जहाँ जस्तो भए पनि, आफू प्रकृतिसँग धेरै नजिक भएर पनि होला। अहिले तपाईँहरूलाई अहिलेसम्म भिडियो देखाएँ, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला होइन। यदि मेरो कमी कमजोरीहरू छन् भने पनि औँलाइदिनु होला। तपाईँहरूको माया ममता, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको प्रतिक्रिया होइन, तपाईँहरूको सन्तुष्टि नै मेरो सफलता हो होइन। मलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै खाले भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ सब्सक्राइब बटन दबाएर प्रतीक्षा गर्नु होला है त। Thank you so much. Tata, bye bye, good night.